आफ्नो सन्तान सबैलाई प्यारो लाग्छ, हेर्नु आँखाले हेरेर मात्रै माया हुने होइन, मनदेखि हो।
अँ,
छोराछोरी जस्तो भयो नि, काला गोरा जस्तो सुकै भयो नि सुइका नि आमालाई त माया भन्ने कुरा उस्तै नै हुन्छ।
अँ,
तर फिल चाहिँ अब कहिलेकाहीँ चाहिँ अब अरूले भन्दा ए राम्रो छ भन्दा चाहिँ अब आफूले नदेखे नि
खुसी,
अँ,
अरूले कति राम्रो बच्चा भन्छ हाम्रो बच्चालाई, अनि त्यो भन्दा चाहिँ खुसी लाग्छ।
दिल खुसी हुन्छ। अरूले भनेअनुसार तिमीभन्दा अलिक काली काली छ, कालो कालो छ भन्नुहुन्छ होइन।
भेट भयो अनि सँगै प्रोग्राममा हिँड्दा हिँड्दै अनि यसरी अनि लभ परेर अनि बिहे भएको।
ल पऱ्यो।
लट्ठीको सहारा अब चोकतिर अब मैले चाहिँ एउटा दाइलाई, नजिकको दाइ छ, अनि त्यो दाइलाई दाइ यो ठाउँमा पुर्याइदिनु भन्छु।
अँ,
अनि त्यो दाइ जतिखेर नि झन्न लिनु आउँछ भनौँ न। अब कहिलेकाहीँ नआएको खण्डमा उतैतिर प्रतीक्षालयमा ओत लागेर बस्ने, पानी रोकेपछि अनि सम्भव भएसम्म गाडीमा आउने, नभएदेखि अब त्यतैबाट अब अरूलाई सहयोग मागेर पठाउ खोजिदेऊ म यहाँ जान्छु भनेर सोधेर आउनुपर्छ।
उम्,
तपाईँहरू यसरी नगीत गाउनु, हामीलाई माथिबाट आदेश आएको छ, तपाईँहरूलाई आश्रममा लगेर राखिन्छ भने आश्रममा लानुहुन्छ भने मलाई मात्रै होइन, सामानलाई मात्रै होइन, मेरो घर जहान परिवार सबै लिएर जानुपर्छ भन्ने कुरा भएको थियो होइन।
उम्।
नानी पेटमा हुँदा, नानी पेटमा 6-7 महिनाको भइन्जेल म गएको हो।
ए, गर्भवती हुँदा नि हिँड्नुभयो?
हजुर, गएको पछि चाहिँ अनि अब पुलमै रिङ्गटा लाग्ने, गएको 1 घन्टा नभइकनै अब बच्चा नै उल्टो भएको कारणले गर्दा अनि धेरै गाह्रो भयो। अनि त्यसपछि त अनि हिँड्न छोडेको।
उम्,
अनि
आज नगए त भरे साँझ चुलो बाल्ने के कसरी होला होइन, त्यो कुराले हामीलाई सताउँछ कि।
उम्,
अब घरमा यति कलिला नानी बाबुहरू छन्, अब हामीले नखाए तापनि यता नानी बाबुहरूले त खुवाउनु पऱ्यो नि होइन।
अब नानीलाई दुध पनि पुग्दैन मेरो, अनि त्यसले गर्दा चाहिँ ल्याक्टोजन किनेर खुवाउनुपर्छ।
ल।
ल्याक्टोजन एउटैलाई एक प्याकेटलाई नै 800 रुपियाँ पर्छ कि,
उम्,
महिनाको।
15 दिन पनि पुग्दैन त्यसले। अस्ति दुईचोटि दुईपल्ट त हामीले किनिसक्यौँ, यो तेस्रो पल्ट खुवाउँदैछौँ नानीलाई।
उम्,
दुध मेरो मजाले प्रशस्त आउँदैन।
मेरो नाम सुभाष लिम्बु हो।
अँ,
घर चाहिँ अब घर मेरो पूर्व तेह्रथुम हो, अहिले बसाइ यहीँ भक्तपुर नयाँ ठिमीमा बस्छु अहिले।
अँ,
त्यति नै हो मेरो नाम। अब थर थाहा छँदैछ, मेरो जानहरू देखिराख्नु भएको छ होला।
अँ, अँ,
यता लेफ्ट साइडमा छोरा छ, दाहिने साइडमा श्रीमती र छोरी छ होइन।
अँ, अँ, बहिनीको नाम चाहिँ
अनि त्यस्तै छ। अब
मेरो नाम शारदा सुवेदी।
शारदा सुवेदी।
हजुर, लिम्बु।
सुवेदी र लिम्बूको इन्टरकास्ट है तपाईँहरूको।
हजुर हजुर हजुर
के छ आजभोलि बहिनी, कति भयो यो अहिले चाहिँ छोरी जन्माउनु भएको तपाईँले?
हजुर, 1 महिना भयो।
कति भयो? एक महिना मात्रै भयो है।
हजुर
छोरीको बाउ छोराको बाउ धनी हुनुभएछ हाम्रो लिम्बू भाइ।
ठिकै छ।
अरू के छ, के काम भइरहेछ अहिले, कस्तो काम भइरहेछ तपाईँको?
अब कस्तो भने काम खासै केही छैन अहिले। काठमाडौँ उता काठमाडौँतिर त अब गीत गाउनै दिँदैन, त्यो धेरै नै हो, पहिल्यैदेखि नै त्यस्तै छ। अहिले कहीँ पनि चोकमा बस्नु दिँदैन। अब जेनतेन कहिले काहीँ मात्रै, रेगुलरली गइँदैन, रेगुलरली जाँदा अप्ठ्यारो पनि पर्छ। अनि
ए, गीत सडकमा बसेर गीत गाएर पाल्नुहुन्छ होइन?
हजुर, अब दक्षता अनुसारको रोजगार सरकारले दिएको भए, अब क्षमता अनुसारको तालिमहरू दिएको भए, सिपमूलक कामहरू दिएको भए सायद यसरी जनताद्वारा सहयोग खोज्न पर्दैन थियो होला, सरकारले नहेरे तापनि। अब सरकारले त्यही हो, अब महिनाको 2000 2100 रुपियाँ दिन्छ। अब मासिक खर्च हाम्रो 10-12 हजार 15-20 हजारले पनि लगभग भ्याउँदैन है, एकजना बराबर।
एकजना बराबर।
कति अब बच्चा पढाउनु पर्यो, बच्चालाई लुगा चाहियो, हामीलाई अब ठुलो मान्छे कहिले ग्यास सकिन्छ, पानी काठमाडौँमा थाहा नै छ, हरेक चिज किनेर खानुपर्छ, गाउँघरको जस्तो छैन, धेरै गाह्रो छ अहिले बाल्यन।
अलिकति थोरै तपाईँको चाहिँ दुइटै नदेख्ने हो कि के भएर हो, सानैदेखि यस्तो हो कि, त्यो पनि खुलाइदिनु न अलिकति।
मेरो चाहिँ 2 वर्षसम्म चाहिँ म सधैँ नै थियो, सधैँ नै भएको, सधैँ नै थिएँ, आँखा देख्थेँ मेरो बाबाहरूले भन्नुभयो अनुसार होइन। त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै आँखामा कचेराहरू लाग्दै गयो, चिसोले आँखा पाक्दै गयो। त्यस पछाडि चाहिँ 2 वर्ष पछाडि नदेख्ने भएको, नदेख्ने भएर अहिले म 23 वर्ष भएँ, 21 वर्ष मैले नदेख्नेमै यसरी जीवन सङ्घर्ष गरेर कटाइरहेको छु।
बहिनीको चाहिँ अलिकति बहिनीको नि खोलाउँ न। तपाईँको यसरी हामीले हेर्दा चाहिँ आँखा हेर्दा त अलि ठिकै छ कि जस्तो पनि देखिन्छ होइन, नर्मल्ली हेर्दा।
हजुर,
थोरै थोरै देख्नुहुन्छ कि के छ बहिनीको?
अलिअलि उज्यालो अँध्यारो चाहिँ देख्छु।
उज्यालो र अँध्यारो चाहिँ देख्नुहुन्छ।
हजुर हजुर
तपाईँको सानैदेखि यस्तै हो?
हजुर, जन्मौटै हो मेरो चाहिँ, जन्मिँदै यस्तै थियो आँखा। अनि मम्मीहरूले चाहिँ 8-9 महिना भएपछि अलिअलि हिँड्ने भएपछि चाहिँ अब एकतिर जानु पनि म चाहिँ मासतिर उक्लिन्थेँ अरे कि। अब त्यो देखे पो थाहा हुन्छ त है, अब नदेख्ने। अनि मम्मीहरूले अझै थाहा पाउनु भएको थिएन अरे। अनि एकजना हाम्रो आफन्त पर्ने आउनुभयो र उहाँले चाहिँ मेरो आँखा घुमेको घुमे गरेको देख्नुभएछ क्या। होइन यो बहिनी त आँखा देख्दैन क्या नानीले त भनेर मम्मीहरूलाई भनेपछि बल्ल थाहा पाएर अनि जचाउन कता पोखरातिर लानु भएको थियो अरे। अनि त्यहाँ लाँदा चाहिँ तपाईँको नानीको आँखा अपरेसन नगर्नु, झन् बिग्रिन्छ, बरु ब्लाइन्ड स्कुलमा लगेर हालिदिनु पढाउनु भन्नुभयो अरे। अनि त्यसपछि अनि
तपाईँहरू दुईजनाको अन्तर्जातीय होइन, पहिला नै
हजुर
हजुर
आएको छ भिडियो आएको छ, धेरैलाई कतिलाई त थाहा होला तर धेरैजनालाई चाहिँ थाहा छैन।
हजुर
कसरी भेट हुनुभएको थियो बहिनी?
म चाहिँ पहिला उता पूर्वतिर थिएँ, पूर्वैतिर पढेको। त्यसपछि साथी सँगसँगै यस्तै हाम्रो गीत गाउने कार्यक्रममा हिँड्थेँ कि म पनि।
तपाईँ नै गाउनुहुन्छ होइन?
हजुर त्यसरी जाँदै गर्दाखेरि चाहिँ उसँग भेट भयो। अनि सँगै प्रोग्राममा हिँड्दा हिँड्दै अनि यसरी अनि लभ परेर अनि बिहे भएको।
ल पऱ्यो।
हो
हजुर
तपाईँको श्रीमान कस्तो छ होला, तपाईँले फिल गर्नुभएको छ कस्तो हुनुहुन्छ होला, यस्तो हुनुहुन्छ होला जस्तो लाग्छ?
अब कस्तो राम्रै लाग्छ मलाई चाहिँ, अब जे होस् मान्छे ह्यान्डसम नै छन्।
ह्यान्डसम नै हुनुहुन्छ होला होइन?
होइन र।
अनि भाइलाई चाहिँ आफ्नो श्रीमती होइन कस्तो छ जस्तो लाग्छ, फिल हुन्छ नि त मनमा होइन?
हजुर अब मलाई त कस्तो लाग्नु र होइन, अब मैले अब अरूले भनेअनुसार तिमीभन्दा अलिक काली काली छ, कालो कालो छ भन्नुहुन्छ होइन, त्यो अलिक काली काली छ जस्तो लाग्छ।
अरूले भने अनुसार चाहिँ होइन?
अनि मनैदेखि हेर्दा चाहिँ ठिकै हो। अब कालो गोरोले माया भन्ने होइन, मनदेखि हो माया भन्ने कुरो, मन मिलेपछि भइहाल्छ। अब कालो गोरो भन्ने कुरो त सानो ठुलो भन्ने कुरो भइ नै हाल्छ होइन, त्यो त्यस्तै हो। मलाई चाहिँ ठिकै लाग्छ। अब काली काली तर दिलवाली छ अरे, छ क्या यो चाहिँ।
जस्तै तपाईँहरू दुईजनै दृष्टिबिन देख्नुहुन्न होइन, दुईटा तपाईँहरूको सन्तान पनि छ होइन?
हजुर हजुर
तपाईँको ठुलो छोरा चाहिँ कति वर्ष भयो अहिले?
5 पुरा भएर 6मा हिँड्दैछ।
5 पुरा भएर 6मा।
हजुर
कस्तो लाग्छ आफूले जन्माएको सन्तानलाई चाहिँ आफैले चाहिँ देख्न नपाउँदा अलिकति दुखित त दुखित हुन्छ नि होइन, कि के लाग्छ बहिनीलाई?
त्यो त अब एक हिसाबले त लाग्न त लाग्छ, तर हामीले त अब यसरी नै जीवन गुजारिरहेको भएको कारणले गर्दा चाहिँ अब आफ्नो सन्तान सबैलाई प्यारो लाग्छ। हेर्नु आँखाले हेरेर मात्रै माया हुने होइन, मनदेखि हो। छोराछोरी जस्तो भयो नि, काला गोरा जस्तो सुकै भयो नि सुइका नि आमालाई त माया भन्ने कुरा उस्तै नै हुन्छ। तर फिल चाहिँ अब कहिलेकाहीँ चाहिँ अब अरूले भन्दा ए राम्रो छ भन्दा चाहिँ अब आफूले नदेखे नि अरूले कति राम्रो बच्चा भन्छ हाम्रो बच्चालाई, अनि त्यो भन्दा चाहिँ खुसी लाग्छ मलाई चाहिँ।
खुसी, दिल खुस हुन्छ।
आफूले देख्न नपाने अरूले राम्रो छ भन्दा नि ए राम्रो रहेछ, आफूले देखेदै देख्दैन, बानी नै त्यही परिसक्यो नि त। त्यही भएर त्यस्तो कुरामा देख्न पाए हुन्थ्यो, हेर्न पाए हुन्थ्यो भन्ने फिल हुँदैन अब त।
अब त हुँदैन होइन?
हजुर हजुर।
भाइलाई कस्तो लाग्छ?
म त के लाग्नु त्यही हो, अरूले अब छोरा त अब नानी बाबु त कति राम्रो राम्रो रहेछ, तर तपाईँहरू यस्तो छ है होइन। अँ ठिकै हो, अब राम्रो छ, मलाई खुसी लाग्छ, दिल खुस हुन्छ। नानी त कति राम्रो, बाबु त कति राम्रो, कति बाठो रहेछ है भन्नु त अब छोरा बाठो पनि बाठो छ एकदम, चकचक पनि धेरै गर्छ।
बाबु यता आऊ त ल। बाबुको नाम के हो?
प्रमिस लिम्बु।
प्रमेश लिम्बु। कतिमा पढ्छौ?
एलकेजीमा।
एलकेजीमा। उहाँहरू दुईजना को हो तपाईँको?
सुभाष र एलिस।
बाबा मम्मी भन्नु
बाबा मम्मी है?
बाबु भन्नुपर्दा नाम भन्यो होइन,
छैन,
कतिको चकचक गर्छन् र बच्चाले?
चकचक त अब भन्नै
तपाईँहरू त अब
कुरै नगरौँ
पर्दैन,
तपाईँहरूलाई त सम्हाल्न अलिकति गाह्रो हुन्छ होइन,
चकचक।
गाह्रै हुन्छ।
बच्चा पाल्न पनि गाह्रो हुन्छ।
हजुर
चकचक गर्दा चाहिँ कहिलेकाहीँ पिट्ने सिट्ने त्यस्तो गर्नु भएको छ कि छैन?
अन्त
अलिअलि त बितिहाल्न टेर्दै टेर्दै त कति अटेरी त
पिट्नु पऱ्यो नि त अलिअलि त। अहिले यहाँ अहिले मोबाइल यहाँ अहिले यहाँ छेउमा मोबाइल देखाएको छ र मात्रै चुप्प लागेको।
तपाईँको त क्यामेरै ढलाउनु जान्थ्यो होला।
अरे यदि मोबाइल नदिएको भए तपाईँ सँगसँगै अगाडि आउँथ्यो कि, त्यति चकचक गर्छ यो।
अलि चकचक गर्छ। पढाइ कस्तो छ बच्चाको?
पढाइ चाहिँ राम्रो,
पढाइ त एकदम राम्रो छ। हाम्रो कति 2 महिना मात्रै, मैले 2 महिना भयो फागुनमा स्कुलमा भर्ना गरेको, 1.5 महिना।
1.5 महिना होला, 2 महिनामा पनि पढ्यो, पुरै पढेन।
अब
बाबुले त देख्छ होइन, तपाईँहरू मात्रै नदेख्ने।
हजुर हजुर।
फागुन महिना जस अन्तिम अन्तिममा स्कुल हालेको, अनि 1.5 महिना पढ्यो, रिजल्ट राम्रै आएको छ, सबै A+ लिएको छ, धेरै खुसी लाग्छ। अब चकचक गरे तापनि विद्यामा चाहिँ धेरै अगाडि छ, त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ।
तपाईँले त गीत गाएर चोक चोकमा गीत गाएर परिवार पाल्छु भन्नुभयो होइन।
हजुर हजुर
अहिले त अब भक्तपुरमा चाहिँ गाउन पाइन्छ, काठमाडौँ महानगरपालिकामा त गाउनै पाउँदैन, त्यहाँ त चोकमा बसेर बस्न नि पाउँदैन होइन।
हजुर हजुर।
के छ अहिले अवस्था, के छ तपाईँहरूको?
अवस्था त के भन्नु सर, तपाईँले पनि देखिराख्नु भएको छ, हामी अब यस्तो छौँ होइन। अब धेरै गाह्रो हुन्छ। अब रेगुलर अब हिजो आज झन् बर्खा हो होइन, कतिखेर पानी पर्छ कतिखेर के हुन्छ थाहा हुँदैन। झट्टै जानु झट्टै कहिले जानु मात्रै पर्छ, पैसा कति पनि भएको हुँदैन, त्यतिकै नै फर्किनुपर्छ।
एक्लै जानुहुन्छ कि के छ तपाईँ?
हजुर, म एक्लै जान्छु लट्ठीको सहारा। अब चोकतिर अब म चाहिँ एउटा दाइलाई, नजिकको दाइ छ, अनि त्यो दाइलाई दाइ यो ठाउँमा पुर्याइदिनु भन्छु। अनि त्यो दाइ जतिखेर नि झन्न लिनु आउँछ भनौँ न। अब कहिलेकाहीँ नआएको खण्डमा उतैतिर प्रतीक्षालयमा ओत लागेर बस्ने, पानी रोकेपछि अनि सम्भव भएसम्म गाडीमा आउने, नभएदेखि अब त्यतैबाट अब अरूलाई सहयोग मागेर पठाउ खोजिदेऊ म यहाँ जान्छु भनेर सोधेर आउनुपर्छ, त्यस्तो छ।
कहिलेकाहीँ हराउनु भएको छ कि छैन? यो काठमाडौँमा त गल्ली गल्ली छ होइन, हिँड्नलाई नै गाह्रो छ।
हराउनु त म हराएको छुइनँ हौ, त्यति साह्रो म हराएको छुइनँ। म त्यति भन्दा पनि पहिल्यैदेखि अब हिँड्ने डुल्ने बानी परेको, अब सोध्दै खोज्दै भए पनि त्यस्तो झ्याप्पै अब ला मलाई यहाँ पुगेँ होला, अब म कसरी जाने होला भन्ने चाहिँ मलाई कहिले भएन क्या। अरूसँग सोधेर हुन्छ कि कसरी हुन्छ, सहयोग लिएर हुन्छ, त्यो ठाउँमा चाहिँ आफू जाने गन्तव्यमा पुगिन्छ।
अघि म आउने बेला पनि तपाईँ चोकमा हुनुहुन्थ्यो, अनि भित्ता समाउँदै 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 आउनुभयो होइन?
हजुर, त्यो त समाउनु पऱ्यो नि, अरे खाल्डोमा छिरिआउने के गर्नु फेरि।
भाइ त गीत गाउने मान्छे होइन, एउटा मिठो तपाईँलाई मनपर्ने कुनै एउटा गीत सुनाइदिनुहोस् न।
हजुर ठिक छ, म गीत गाउँछु। अब म चाहिँ आधुनिक गीत गाउँछु, दोहोरी पनि गाउँथेँ तर दोहोरी आज गाउन मन लागेको छैन। म आधुनिक गीत गाउँछु। स्वरूप राज आचार्यले गाउनुभएको जोडेको नाता तोडेर गयो पराईको घुम्टो ओढेर गयो भन्ने गीत। यो गीत चाहिँ मलाई पनि असाध्यै मनपर्छ। म चोकमा पनि यो गीत डेली गाउँछु कि रेगुलर म 2 ताली 3 ताली यो गीत गाइरहेको हुन्छु। म यही गीत गाउँछु। खासै त अब कलाकारले जस्तो त गाउन नसकिएला होइन, अब तर पनि सो आफूमा भएको ट्यालेन्ट त प्रस्तुत गर्नु हो होइन। म यो गीत गाउँछु, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला, राम्रो लागे राम्रो भन्नु होला है।
हस्,
जोडेको नाता तोडेर गयो, पराईको घुम्टो ओढेर गयो, जोडेको नाता तोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो, जोडेको नाता तोडेर गयो, अन्माई र तिम्रा डोली जन्ती खोली तारे हो, अन्माई र तिम्रा डोली जन्ती खोली तारे, थामिएनन् मेरा आँसु बराबरी झरी, थामिएनन् मेरा आँसु बराबरी झरी, बिछोडको घाउ छोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो, जोडेको नाता तोडेर गयो।
ल यस्तै गाउनुहुन्छ होइन?
यस्तै गीतहरू गाउँछु म। हजुर,
के भन्नुहुन्छ गीत गाउने ठाउँतिर चाहिँ मान्छेहरूले सहयोग गर्नुहुन्छ तपाईँलाई होइन?
अब कसैले त अब यस्तो हो, अब सबै हामी अब सबै मान्छेको मन एउटै हुँदैन, सबैको सोच एउटै हुँदैन है। अब हामी नै नजाँचौँ न, एउटा हातको पाँचै औँला त बराबर हुँदैन नि, मान्छे त लाखौँ करोडौँ छौँ नि है। अब कोहीले राम्रो भन्नुहुन्छ, कोहीले कति राम्रो गाउनुभएको भन्नुहुन्छ, कोहीले यस्तोलाई त कति दिनु कतिले दिएर सक्नु पनि भन्ने धारणा हुन्छ मनमा होइन। अब जो अब भनौँ न, अब भन्नु त नहुने होइन, अब जो अलिक सबल होइन, अब जो अलिकति भनिन्छ नि हेर्दाखेरि खानदानी जस्तो व्यक्ति चाहिँ अब वास्ता नगरी गएको फिल हुन्छ भन्दा पनि त्यो हुन्छ नै। किन भन्दाखेरि मेरै छेउमा अरू म जस्तै अन्य गरिब मान्छेहरू आएर बसेको हुन्छ, सुनेर घन्टौँसम्म निहालेर सुन्छ क्या उनीहरूले। अनि अरूहरूलाई सहयोग गरिदिनु, यस्तो मान्छेलाई हामीले सहयोग गर्नुपर्छ भन्दाखेरि यस्तालाई दिएर कति सक्नु, किन दिनु पर्यो भन्ने पनि हुन्छ कि। अब धेरै अब 100%मा अहिले 40%ले सहयोग गर्नुहुन्छ कि, तर 60% सहयोग गर्नुहुन्न। किन भन्दाखेरि अब छन पनि अब पहिला त धेरै थियो नि त। अब काठमाडौँको रत्न पार्क भयो, यता कलङ्कीतिर त अझै नै बस्छन् होला एक दुईजना कोही कोही ठाउँतिर।
अहिले चाहिँ के छ, जस्तै तपाईँहरू जस्तो त धेरैजना यसरी गीत गाएरै जीविका चलाउनुहुन्थ्यो होइन, अहिले चाहिँ के छ तपाईँहरूको अरू साथीहरूसँग सम्पर्क छ कि के छ तपाईँ?
हजुर, साथीहरू खासै सम्पर्कमा हुनुहुन्न, एकजुट भएर कुरा राख्ने, कुरा उठाउने भन्ने चाहिँ अस्ति छलफल भएको थियो। अनि त्यो कुराले अब अस्ति के भयो त्यस्तै भयो, दसैँ तिहारले गर्दा, अनि फेरि यता के के भयो के के भयो, अनि त्यतिकै कुरा त्यतिकैमा सकिया छ। अब फेरि पनि चाहिँ त्यस्तै गर्यो भने सबैजना एकजुट भएर महानगरमा गएर निवेदन पेस गर्ने भनेको छ। अब यस्तो हो, हामीलाई क्षमता अनुसार अब सिप अनुसारको रोजगार दिलाउनु पर्यो, बालबच्चा पढाउनु पर्यो। अब महानगरले के भन्थ्यो हामीलाई, पहिला म एकताली रत्न पार्कतिर जाँदाखेरि साथीहरूसँगै गएको म होइन, अनि हुन चाहिँ के भन्थ्यो भने तपाईँहरू यसरी नगीत गाउनु, हामीलाई माथिबाट आदेश आएको छ, तपाईँहरूलाई आश्रममा लगेर राखिन्छ भने। मैले अनि हाम्रो साथीहरूले के भन्यो भने आश्रममा लानुहुन्छ भने मलाई मात्रै होइन, सामानलाई मात्रै होइन, मेरो घर जहान परिवार सबै लिएर जानुपर्छ भन्ने कुरा भएको थियो होइन। अनि त्यति
तपाईँलाई त्यो बेला उठाउनु भयो कि भएन बालेनको महानगरले?
मलाई चाहिँ बालेन शाहको मान्छेले उठाएको छैन।
त्यो गल्लीमा जाँदा चाहिँ यिनीहरू
साथीहरूलाई चाहिँ गल्लीमा जाँदा चाहिँ धेरै नै हाम्रो पनि भनाभन परेको नगर प्रहरीसँग। अनि नगर प्रहरी आएको थियो, हामी कुन भन्दाखेरि टोखा हो त्यहाँको साइडमा जाँदा चाहिँ आएको थियो। अनि यस्तो गर्नु पाइँदैन, यस्तो गर्नु, महानगरले सूचना जारी गरेको छ, के गर्नुभएको यस्तो? अनि सूचना जारी गरे तापनि भोको पेट भर्नलाई त दिएको छैन नि त, केही सहुलियत रूपमा राहत दिनु पर्यो कि त हामीलाई राम्रो बालबच्चा सबै पालन पोषण गरिदिनु पर्यो भन्ने कुरा थियो। अनि त्यस दिन जसो तसो गरियो। अनि भोलि पर्सिदेखि चोकतिर नि बस्न दिएन क्या, म राधे राधे बस्थेँ पहिला, तपाईँ आउनु भएको पनि थियो एकतालि है। अनि त्यहाँबाट फेरि म नयाँ बस पार्क गएँ क्या, नयाँ बस पार्क त्यो कान्तिपुर महल अगाडि पनि प्रोग्राम गर्दाखेरि महानगरले त्यसो भनेको थियो। अनि त्यहाँबाट त्यस्तै त्यस्तै भयो, अब त्यतातिर गर्न सकिएन काम होइन। अब अन्त आज नगए त भरे साँझ चुलो बाल्ने के कसरी होला होइन, त्यो कुराले हामीलाई सताउँछ कि। अब घरमा यति कलिला नानी बाबुहरू छन्, अब हामीले नखाए तापनि यता नानी बाबुहरूले त खुवाउनु पऱ्यो नि होइन। त्यसको लागि चाहिँ अनि कता सहज हुन्छ भन्ने कुराले र ठ्याक्कै साथीसँग कन्ट्याक्ट भयो, भक्तपुर जानुपर्छ, भक्तपुर आऊ राम्रो छ भनेर भन्यो।
अहिले चाहिँ तपाईँ भक्तपुरतिरै गाउनुहुन्छ कि के छ?
म जडीबुटी यता काठमाडौँ जाने साइड जडीबुटीसम्म पुग्छु, अनि यता भक्तपुरबाट सूर्यविनायकसम्म मात्र पुग्छु, त्यहाँबाट उता जाँदिनँ।
यता त केही भन्नुहुन्न होइन भक्तपुरले त?
यता त खासै केही भन्नुहुन्न, आउनुहुन्छ, निहाल्नुहुन्छ नगर प्रहरीहरूले।
गाउन दिनुहुन्छ।
अनि कोही कोही हुन्छ, अब सधैँभरि ड्युटी एउटै खटिराख्दैन, कोही कोही प्रहरी आएर चाहिँ तिमीहरूलाई त सरकारले पनि हेर्नुपर्ने हो, किन नहेरेको होला नि, खै त सर अब यस्तो हो, खै त म्याम यस्तो हो भनेर अब सबै कुरा थाहा छ सरकारलाई। अब सरकारलाई अब आफैलाई पुग्दैन, उनीहरू घुस खानु जति पैसा लिनु पुग्दैन। अहिले हाम्रो यो सामाजिक सुरक्षा भत्ता पनि कटाउने कुरा गरिरहेको छ क्या, त्यस्तो गरिरहेछ। अनि त्यो विषयमा चाहिँ सबैजना एकजुट हुने भनेर सल्लाह भएको छ। कसैको राम्रो कसैको नराम्रो प्रतिक्रिया त हजुर।
जस्तै अब म बहिनीसँग एकछिन कुरा गर्न चाहेँ, बहिनीले चाहिँ कति वर्ष जति चाहिँ गीत गाउनुभयो त्यसरी?
म 12 सकिएपछि
12 पनि सिद्धाउनु भएको छ तपाईँले?
12 हजुर 12 क्लियर गरेको। मैले 10सम्म धरानकै ब्लाइन्ड स्कुल ज्ञानचक्षु स्कुलमा पढेँ। अनि 11 12 चाहिँ बारा जिल्लामा त्यहाँ दिदी थियो, दिदीको घर नजिकै त्यहीँ बसेर पढेँ। अनि क्याम्पस पढ्दै थिएँ, क्याम्पस पढ्न त्यसपछि पैसा भर्न सकिएन। अनि दाइ पनि विदेश हुनुहुन्थ्यो, अनि मम्मीहरूको त अब बिच कमाइ केही थिएन, अनि त्यही भएर अनि पैसा भर्न नसकेर क्याम्पस अनि पढ्नै छोडिदिएँ। अनि त्यसपछि अब पैसा चाहिने भयो क्या, अब पैसा नभए केही नहुने रहेछ।
अब पढ्न नि रोकियो, पैसाकै मेसमा खानु पर्थ्यो हाम्रो चाहिँ। अनि मेसमा चाहिँ हप्तै पछि पैसा उठाउनु पर्ने। अब नयाँ ठाउँमा सापट्टि माग्न पनि गाह्रो भयो। अनि त्यसपछि अनि मैले हप्ता 10 दिन मात्रै पिएन क्याम्पस पढेपछि अनि मैले छोडिदिएँ, आफै छोडेर। अनि त्यसपछि यस्तै साथीहरूसँग गीत गाउँदै हिँड्न थालेँ। लगभग म 4-5 वर्ष त हिँडेँ होला।